समादरणीय मित्रहरू नमस्कार, टसिदेले। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गत जेठ 26 गते रुख ढाल्ने क्रममा माथिबाट आएको पहिरोले लागेर देब्रे खुट्टा पूर्ण रूपमा गुमाएका गावा शेर्पा र एउटा खुट्टा र एउटा हात भाँचिएका साङ्गे शेर्पाको हाल नेपाल ट्रामा सेन्टर काठमाडौँमा उपचारार्थ रहिरहेको छ। साङ्गे शेर्पाको उपचारमा केही सहजता भएको छ। उहाँ हाल बैशाखी टेकेर हिँडडुल गर्न सक्ने अवस्थामा पुगेको छ भने गावा शेर्पाको हाल ट्रामा सेन्टरमा नै उपचारार्थ रहिरहेको जानकारी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवगत गराउन चाहन्छौँ। उहाँहरूको उपचारको क्रममा उहाँहरूको आर्थिक सहयोगले नपुग्ने भएपछि विशेष गरी गावा शेर्पालाई 4-5 महिनासम्म उपचारार्थ रहिरहनु पर्ने भएको हुनाले उहाँहरूको आर्थिकले नभ्याउने भएपछि हामीले फेसबुक मार्फत आर्थिक सहयोगको अपिल गरेका थियौँ। हामीले गरेको आर्थिक सहयोगलाई मनन गर्दै सम्पूर्ण सहयोगी मित्रहरूलाई, सहयोगी हातहरू अगाडि बढाउनुहुने मित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एकले थुकी सुकी सयले थुकी नदी भने झैँ हामीलाई आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र बिरामीहरूको तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसैबीच हामीलाई लिखु गाउँपालिका वार्ड नम्बर 9 निवासी श्री पसी शेर्पा, जो हाल पोर्चुगल बस्नुहुन्छ, उहाँले केही आर्थिक सहयोग पठाउनु भएको छ। रु 5000 आर्थिक सहयोग पठाउनु भएको छ। उक्त आर्थिक सहयोग र खिच्देम्बा गाउँपालिका वार्ड नम्बर 8 का गावा शेर्पाजी हुनुहुन्छ, उहाँ हाल कोरिया बस्नुहुन्छ। उहाँको अगुवाईमा उठाउनु भएको रु 1 लाख गरी जम्मा 1,05,000 रुपियाँ हामी पोर्चुगल बस्नुहुने आङपसी शेर्पाको मम्मीको हातबाट हस्तान्तरण गर्न गइरहेको छौँ भने म उहाँहरूलाई थप सहयोग गरिरहेको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी उहाँहरूलाई, उहाँ जो अलिक बढी उपचारमा खर्च लागेका गावा शेर्पाजीलाई यो रकम हस्तान्तरण गर्न गइरहेको छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एकले थुकी सुकी सयले थुकी नदी भने झैँ हामीलाई सम्पूर्ण सम्पूर्ण नेपाल बस्नुहुने, नेपालबाट विदेशमा गएर आफ्नो बलबुथोले जति कमाउन सकिन्छ कमाएको केही अंश नेपालमा पठाई आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सम्पूर्ण मित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी गावा शेर्पाजी हुनुहुन्छ जो कोरियामा बस्नुहुन्छ, उहाँको अगुवाईमा केही रकम सङ्कलन भएको छ। यो रकमको विवरण म यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। गावा शेर्पा ओखलढुङ्गाको हुनुहुन्छ, जो खिच्देम्बा गाउँपालिका वार्ड नम्बर 8 को हुनुहुन्छ, उहाँले कोरियन वन 1 लाख। मिङमा शेर्पा ओखलढुङ्गाकै हुनुहुन्छ, उहाँले कोरियन वन 1 लाख। जमुना शेर्पा ओखलढुङ्गाकै हुनुहुन्छ, उहाँले कोरियन वन 1 लाख। प्रदीप राई ओखलढुङ्गाकै हुनुहुन्छ, उहाँले कोरियन वन 1 लाख। दिकराज लिम्बू हुनुहुन्छ इलामबाट, उहाँले कोरियन वन 1 लाख। हर्क लिम्बू इलामबाट हुनुहुन्छ, उहाँले कोरियन वन 1 लाख। दावा तामाङ सिन्धुपाल्चोकबाट हुनुहुन्छ, उहाँ कोरियन वन 1 लाख। युद्ध राई हुनुहुन्छ, उहाँले पनि कोरियन वन 1 लाख। मनोज तामाङ हुनुहुन्छ, उहाँले पनि कोरियन 1 लाख। रणा पुन मगर हुनुहुन्छ, उहाँले पनि कोरियन वन 1 लाख। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूको ठेगाना पूर्ण रूपमा नलेखेको हुनाले उहाँले ठेगाना मैले बताउन सकिनँ, तैपनि सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र खिचिदेम्बा गाउँपालिका वार्ड नम्बर 2 बिलेगैरे निवासी श्री पासाङ शेर्पाज्यूले पनि रु 2000 सहयोग गर्नुभएको छ र उक्त रकम हामीले उहाँहरूलाई हस्तान्तरण गरिसकेका छौँ। छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना गर्दै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।